राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफल लिएर आएको छु। 12 राशिहरूमध्ये यदि हजुरहरू वृश्चिक राशि या चाहिँ वृश्चिक लगनमा जन्म लिनुभएको छ भने यो श्रावण महिनामा कस्तो रहनेछ, के गर्ने के नगर्ने, कहिले गर्ने र कसरी गर्ने भन्ने कुराहरू चाहिँ हजुरहरूको सामुमा बताउनेछु। यदि हाम्रो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हामीले हेरिरहनु भएको छ, देश विदेश कुन जिल्लाबाट हेरिरहनु भएको छ, कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हजुरहरूलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ, आफ्नो जीवनमा आइपरेका समस्याहरूको बारेमा जान्न चाहनुहुन्छ, के कस्ता ग्रह दशा चलिरहेका छन् भनेर चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र हजुरको आफ्नो के कस्ता ग्रहदशा चलिरहेका छन्, के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ विस्तृत रूपमा जान्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्नेछु। वृश्चिक राशि हुने जति पनि हुनुहुन्छ या चाहिँ वृश्चिक लगनमा जति पनि जन्म लिनुभएको छ, कस्तो रहला त यो समय? धेरैजनाले सोध्नुहुन्छ विदेश यात्रा, पढाइ सम्बन्धी, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, व्यापार बिजनेस हैन आदि प्रश्नहरू चाहिँ सोध्नुहुन्छ। आज म तिनै प्रश्नलाई लिएर आएको छु। हजुरहरूका प्रश्नहरू सामुमा आज भिडियो बनाउँदैछु। आज म तिनी 4-5 प्रश्नलाई विशेष महत्त्व दिएर बताउँदैछु। वृश्चिक राशिको स्वामी मङ्गल ग्रह हुनुहुन्छ। हजुरको इष्टदेव गणेश भगवान या चाहिँ हनुमानजी भनेर चाहिँ मान्न सक्नुहुनेछ। म बारम्बार भन्दै आएको छु, आफ्नो इष्टको आराधना विशेष रूपले गर्नुहोस्। हजुरको जुन इष्टदेव हुनुहुन्छ, जसलाई हजुरले मान्नुहुन्छ होइन, एउटा राशिबाट इष्टदेव हुन्छ, अर्को भनेको चाहिँ हृदयदेखि यानि कि भित्री हृदयदेखि नै हजुरले चाहिँ मान्नुभएको देवतालाई चाहिँ हजुरले चाहिँ जप गर्ने गर्नुहोस्। यसो कारणले गर्दा हजुरको जीवनमा आइपरेका दुःख कष्टहरू चाहिँ उहाँले निवारण गर्नुहुनेछ। अब यो वृश्चिक राशि हुनेहरूको लागि चाहिँ यो समय कस्तो रहनेछ त? हजुरको राशिदेखि नवम स्थानमा भाग्य यानि कि भाग्य स्थानमा गएर चाहिँ सूर्यदेव गएर विराजमान हुनुहुन्छ। सूर्यदेव कर्मको स्थान भाग्यमा गएर विराजमान हुनुभएको छ। कर्मको मालिक भाग्यमा विराजमान, अर्थात् यो समय भनेको चाहिँ हजुरले कर्मको फल प्राप्त हुने समय भनेर पनि बुझ्न सक्नुहुनेछ। यानि कि पहिलेदेखि मेहनत गर्दै आउनुभएको थियो र हजुरलाई चाहिँ सक्सेस मिलिरहेको थिएन भने चाहिँ यो समयमा हजुरलाई चाहिँ सक्सेस मिल्ने समय भनेर पनि बुझ्न सक्नुहुनेछ। कर्मले सिधै भाग्यसँग कनेक्सन बनाइरहेको छ, भाग्यले हजुरलाई सपोर्ट गरिरहेको छ। र साथसाथै यो समय भनेको चाहिँ जो व्यक्ति सरकारी जागिरतिर, इन्टरभ्यूतिर चाहिँ लड्दै हुनुहुन्छ, जागिर खाने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि विशेष लाभदायक समय रहेको छ। अगाडि बढ्ने कुरा मात्र नभएर अगाडिको बाटोहरू चाहिँ खुल्ने, अपर्च्युनिटीहरू चाहिँ खुल्ने यो बनाइरहेको छ ग्रहले चाहिँ। नवम स्थानमा सूर्यदेव, जब भाग्यस्थानमा जब सूर्यदेव जानुहुन्छ त्यस्तो समयमा अझ कर्मको मालिक भएरै बृहस्पतिको साथमा भएर बस्नुभएको छ। यो समयमा कता न कता हजुरलाई विशिष्ट व्यक्तिहरूसँग भेटघाट, विशिष्ट व्यक्तिहरूको साथ सपोर्ट, राजनीतिक क्षेत्रमा विशेष लाभ प्राप्त हुने पनि देखिरहेको हुन्छ। अब यो समय भनेको चाहिँ हजुरले अहिलेसम्म जुन तरिकाले हजुरले गर्नुभएको छ त्यो तरिकाभन्दा विशेष भिन्न तरिकाले चाहिँ जाने बाटो बनाइरहेको छ। र साथसाथै धेरैमा चाहिँ यो अझै राम्रो के हुन्छ भने चाहिँ जो व्यक्ति चाहिँ बाहिरको लागि ट्राई गरिरहनु भएको छ उहाँहरूको लागि पनि समय शानदार समय बनिरहेको छ। नवम स्थानको सूर्यदेव हजुरको व्यक्तित्व नभएर मात्र न हजुरको भाग्यलाई पनि सपोर्ट गरिरहनु भएको छ। अझ यो श्रावण महिना हो, भगवान शिवजीको विशेष रूपले आराधना गर्नुहोस् होइन। हजुरको नवम स्थानको सूर्यदेवले अझै पूर्ण रूपले फल हजुरलाई उपलब्ध गराउनुहुनेछ। साथसाथै हजुरको चाहिँ मङ्गल ग्रह सप्तम स्थानमा गएर विराजमान हुनुभएको छ। सप्तम स्थानमा मङ्गलदेव जाँदै गर्दा हजुरको पार्टनरसँग हजुरको वैवाहिक सम्बन्ध यानि हस्बेन्ड वाइफसँगको सम्बन्धलाई अलिकति मनमुटावको दायरातिर ल्याउने खालको योग बनिरहेको छ। आफ्नो इगोको कारणले, आफ्नो रिसको कारणले गर्दा सम्बन्ध बिग्रिने बाटोहरू चाहिँ खुलिरहेका छन्, जसको कारणले गर्दाखेरि यो समयमा हजुरले चाहिँ विशेष रूपले यो समयमा आफ्नो सम्बन्धलाई चाहिँ बचाइराख्नुपर्ने हुन्छ, आफ्नो रिसलाई विशेष रूपले कन्ट्रोल गर्नुपर्ने हुन्छ। मङ्गल ग्रह सप्तम स्थानमा गएर विराजमान हुनुभएको छ। यो समय कतै न कतै दाम्पत्य जीवनको लागि चाहिँ अलिकति नराम्रो योग बनाइरहेको छ।
र साथसाथै यो टाउको दुख्ने समस्या, ब्लडको इन्फेक्सन, ब्लड सम्बन्धी समस्याहरू पनि देखाइरहेको हुन्छ। लग्नको मालिक लग्नमा लग्नलाई देखिरहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ आँट विश्वासको साथमा अगाडि बढ्ने समय बनिरहेको छ। नयाँ जोस जागर पराक्रमले साथ दिँदैछ भन्ने पनि कुराहरू चाहिँ देखाइरहेको छ। थोरै हजुरको चाहिँ पार्टनरलाई यदि वाइफ या चाहिँ हस्बेन्ड होइन, उहाँलाई चाहिँ स्वास्थ्यमा समस्याका कुराहरू पनि दिन सक्छन्। यो टाइममा कारोबार अलिकति बिग्रिन सक्छ हजुरको, यदि बिजनेस व्यापार गरिरहनु भएको छ भने कारोबार बिग्रिन सक्छ। र स्टुडेन्टहरूको लागि उत्सवमा बृहस्पति गएर बस्नु भएको छ। यो स्टुडेन्टहरूको लागि एकदम राम्रो समय बनिरहेको छ। बृहस्पति र सूर्यको साथ सपोर्ट चाहिँ हजुरको जीवनमा चाहिँ प्राप्त हुनेछ। यो समयमा हजुरले गर्न आँटिरहेका कामहरू चाहिँ अथवा विद्यार्थीहरूले कुनै पनि इक्जाम दिँदै हुनुहुन्छ भने यो समयमा साथ सपोर्ट गरिरहेको छ। र साथसाथै यो मङ्गल सप्तम भावमा जाँदै गर्दाखेरि हजुरले जो व्यक्तिले इन्टरभ्यू दिने सोचमा हुनुहुन्छ, इन्टरभ्यू दिने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि अझै विशेष राम्रो समय बन्दैछ। बुधदेव केही समयको लागि हजुरको चाहिँ 20 गतेसम्म अष्टम भावमा हुनुहुन्छ, यानि कि बोल्दा विशेष रूपले ध्यान दिएर बोल्नुहोस्, किनकि हजुरले बोलेको अब्जोसिया भनौँ होइन, अब्जोस जस्तो लाग्ने कुराहरू चाहिँ बनिरहेको छ। हजुरले बोलेका कुराहरू चाहिँ नसुनिने कुराहरू चाहिँ देखिरहेको छ। जसको कारणले गर्दाखेरि यो समयमा हजुर धैर्यता भएर नै अगाडि बढ्दा राम्रो हुन्छ। कसैलाई केही कुराहरू सेयर नगरिकन अगाडि बढ्नुभयो भने हजुरको जीवनमा उपलब्ध देखाउँछ, नत्र हजुरको जीवनमा समस्याहरू चाहिँ त्यसैबाट पनि देखाउने कुराहरू चाहिँ देखाइरहेको छ। मङ्गल ग्रह पुनः 18 गतेपछि हजुरको चाहिँ तृतीय अष्टम भावमा जानुहुन्छ। अष्टम भावमा जाँदै गर्दा फेरि अलिकति 18 गते स्वास्थ्यमा समस्याहरू देखाउने कुराहरू देखाइरहेको छ। अलिकति आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष रूपले ख्याल गर्नुपर्ने हुन्छ। अन्य कुराहरू चाहिँ वृश्चिक राशिमा जन्म लिने व्यक्तिहरूको लागि चाहिँ सामान्य नै रहेको छ। विशेष सूर्यदेवको विशेष कृपा रहेको छ। यो समयमा विदेश जाने विचार गरिरहनु भएको धेरैले सोधिने प्रश्न भनेको विदेश यात्रा हो र यदि विदेश जाने सोचमा हुनुहुन्छ भने समय हजुरको लागि बनिरहेको छ। यो समयमा एप्लाई गर्नको लागि हुन त एप्लाई गर्ने नगर्ने हजुरको कुण्डलीमा हुन्छ। हजुरको कुण्डलीले साथ सपोर्ट गरेको छ कि छैन भन्ने कुराहरू हुन्छ। यदि हजुरको कुण्डलीले साथ दिएको छ भने अवश्य पनि हजुरले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ विदेशको लागि। र बिजनेस व्यापारको लागि हजुरको समय त्यति राम्रो योग बनिरहेको छैन। यो समय श्रावण महिनामा हजुरको लागि बिजनेस व्यापार गर्नको लागि समय बनिरहेको छैन। यदि स्टार्ट गर्ने सोचमा हुनुहुन्छ भने श्रावण महिनामा स्टार्ट नगर्नुहोला। अब भदौ लागिसकेपछि साथ दियो भने चाहिँ हजुरले गर्न सक्नुहुनेछ। अन्य कुराहरू चाहिँ हजुरहरूको लागि चाहिँ राम्रो बनिरहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।